नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। 2072 साल असोज 2 गते संविधान जारी भयो। संविधान जारी भइसकेपछि अब देश विकास र समृद्धिको बाटोतर्फ लाग्यो भन्ने विभिन्न टीका टिप्पणी भए, तर यो बीचमा यति राजनीति जेलियो कि यो राजनीतिले गर्दा देशका आम जनतामा निराशा छायो। नयाँ युगमा प्रवेश गरेको भन्ने नेताहरूले देशलाई झन पछाडिको युगमा धकेलेका छन् कि भन्ने आशंकाहरू उब्जिएका थिए। भलै संविधान जारी भयो, कार्यान्वयनको पाटोमा आउँदा त्यस्तै जटिलताहरू थपिए। भलै जटिलताहरू थपिए, ती जटिलताहरूलाई कार्यान्वयनको पाटोमा विशेष गरी स्थानीय तहको प्रादेशिक र सङ्घीय निर्वाचन भइसकेको अवस्था छ। यति बेला वाम गठबन्धनले सम्मानजनक बहुमत ल्याएको पनि छ, तर सरकार गठन हुन सकेको छैन। यी सबै कुराहरूलाई हेर्दाखेरि संविधान जसरी बनाए नेताहरूले न्यायपालिका र कार्यपालिका अनि व्यवस्थापिका भित्र देखिएका विभिन्न खालका समस्यालाई चिर्न अझै पनि धौधौ परेको अवस्था छ। नेताहरूले कस्तो संविधान दिए जहाँ जुनसुकै क्षेत्र पनि अहिले प्रताडित रहेको अवस्था छ। आज म न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भित्र देखिएको यो जालो, राजनीतिक जालो के हो, यो चिर्नुपर्छ कसरी र देश कसरी अगाडि बढ्न सक्छ, यस यावत विषयमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता, नेकपा माओवादी केन्द्रका नेता, देशमा संविधान जारी गर्दादेखि अहिले देशका विभिन्न कानुन बनाउनमा अहम भूमिका निर्वाह गर्नुभएका नेता रामनारायण बिडारी यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
होइन, कस्तो कानुन बनाइराख्नु भएको छ तपाईँहरूले? न्यायपालिका हेऱ्यो त्यसै त्यहीँ विवाद छ, कार्यपालिका हेऱ्यो त्यहीँ विवाद छ, व्यवस्थापिका हेऱ्यो त्यहीँ विवाद छ, सरकार हेऱ्यो त्यहीँ विवाद छ। यो कस्तो खालको कानुन हो?
कानुन ठिक छ, कानुन त्यति विवादग्रस्त छैन। त्यो कानुनलाई प्रयोग गर्ने निकाय, पदाधिकारी र व्यक्ति विवादग्रस्त भए। तिनीहरूका विवादका कारणले, तिनीहरूका काम गराएको कारणले, तिनीहरूका काम गर्ने ढङ्ग र शैलीका कारणले संविधान बेठिक भएको जस्तो देखिएको हो। वास्तवमा संविधान र कानुन ठिक छ, त्यसले कुनै प्रकारको विवाद गर्नुपर्ने ठाउँ छैन।
म कहाँबाट सुरुवात गरौँ? न्यायपालिकाबाट सुरुवात गरौँ कि कार्यपालिकाबाट सुरुवात गरौँ कि व्यवस्थापिकाबाट? म आफै कन्फ्युज छु, कताबाट जाउँ?
अनि यो तिनटै देशको महत्त्वपूर्ण अङ्ग हुन्। त्रिपालिका तन्त्र भन्छ यसलाई,
गणतन्त्रमा त्रिपालिका तन्त्र त धर्म रह्यो नि त।
धर्मराज छैन। यसलाई सहज वातावरणमा लैजानको निम्ति, यसलाई शिवलिङ्ग जस्तो स्थापित गर्नको निम्ति अब दुई तिनवटा काम बाँकी छ। त्यो काम सम्पन्न भएपछि यो अगाडि बढ्छ।
दुईटा तिनटा काम भनेको कस्तो काम हो?
एउटा राष्ट्रिय सभाको चुनाव सम्पन्न गर्ने, नयाँ सरकार गठन गर्ने, अनि त्यसपछि चाहिँ नि केही कानुनहरू बन्न बाँकी छन् अझै पनि, फन्डामेन्टल राइटका कुराहरूदेखि लिएर अन्य चाहिँ नि संविधान कार्यान्वयन गर्ने सम्बन्धी। जस्तो तपाईँलाई महत्त्वपूर्ण चाहिँ भनेको अहिले यो प्राकृतिक स्रोत तथा वित्त आयोग, यो नभइकन तपाईँको फेरि अहिले नेताहरू त्यसबाट कुरा गर्दैनन्। यो नभइकन तपाईँको के छ भने प्रदेश, सङ्घ र स्थानीय निकाय सक्रिय रूपमा चल्न सक्दैन नभनिकन, किनभने यो आयोगले नै यी तीन थरीलाई दिएको अधिकार छ नि, संविधानमा अनुसूची छ नि, साझा अनुसूची छ।
यो आयोग नबनिकन।
त्यो भनेको के हो भने सङ्घ, प्रदेश र स्थानीयको साझा सूची, अर्को साझा सूची छ प्रदेश र स्थानीयको साझा सूची, अर्को साझा सूची छ प्रदेश र चाहिँ सङ्घको साझा सूची, अनि यिनीहरू तिनटाको अलग अलग सूची, अनुसूची। त्यो अनुसूची भनेको अधिकार सम्बन्धी प्रत्यायोजन गरेको छ संविधान।
ओके।
हामीले संविधान बनाउँदाखेरि धेरै छलफल गरेर त्यो अधिकार चाहिँ नि बाँडफाँड गरे हो। त्यो बाँडफाँड अधिकारमा विवाद आयो, त्यो हुन सकेन भने यो वित्त प्राकृतिक स्रोत तथा वित्त आयोग नभई हुँदैन। यसले नै त्यसको म्यानेजमेन्ट गर्ने हो, त्यसको फैसला गर्ने हो।
यो बनिसकेको अवस्था छैन।
त्यो यस्तै अहिले मैले यो भने नि, आजमा फेरि नेताहरूले भन्नु छैन। त्यस्तै राष्ट्रिय सभाको विधेयक स्थानीय तहको चुनावभन्दा अगाडि गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ। नेताहरूले वास्ता गर्नु भएन, लास्टमा ल्याउनु भयो। त्यसपछि काङ्ग्रेसले स्थानीय तहको रिजल्ट आदेख्यो, ल बर्बाद भयो, यो त एकल सङ्क्रमणीय गर्नुपर्ने बर्बाद भयो भन्यो, नत्र त काङ्ग्रेस आफैले नै बहुमतीयमा ल्याएको थियो।
म यस विषयमा आउनेछु, तर
हो, यी सबै कुराले गर्दाखेरि मैले के भन्नु खोजेँ भने यी दुई तिनवटा काम चाहिँ सम्पन्न गरेपछि देश अगाडि बढ्छ।
अहिलेसम्म नबढेको अवस्था हो।
नबढेको चाहिँ त अब चुनावै हुन बाँकी भयो एउटा। काङ्ग्रेसले मानिदिएको भए सरकार चाहिँ नयाँ गठन हुन्थ्यो, काङ्ग्रेसले नमानिदिएको कारणले नयाँ सरकार गठन हुन सकेन। किनकि काङ्ग्रेस एउटा अर्को फोर्स त हो नि देशको। फेरि यो सधैँ सत्तामा बसिराखेको, सत्ताबाट बाहिर बस्नु बडो गाह्रो हुन्छ नि। हेर्नु न, माओवादी मन्त्री पनि हिजो मात्रै छोडे बसिरहे, जे जे भने पनि होइन, भने जस्तै
एउटा शब्द सापट्टि लिन मन लाग्यो। यसभन्दा आज 2-3 दिन अगाडि म एकजना अतिथिसँग कुरा गरेको थिएँ। देश पूर्ण रूपमा सन्चो भएको छैन, ऊ बिरामी छ, 102-3 डिग्रीको ज्वरो अझै पनि देशलाई लागिराखेको छ। सही हो अथवा गलत हो?
त्यो साङ्केतिक कुरा हो होइन। अब यसलाई ठ्याक्कै यही हो भनेर त भन्नलाई अब त्यो फेरि पुष्टि गर्नुपर्छ।
म हरेक क्षेत्रलाई
कुरा के छ भने देशमा अहिलेको व्यवस्था सेटअप भइसकेका छैन, यसको स्थिरता भइसकेका छैन, सङ्क्रमणकालीन अवस्था पनि कम्प्लिटली पुरा भइसकेका छैन।
कति पुरा भएको?
यो लगभग अहिले चाहिँ 95% पुरा भयो, 5% बाँकी छ करिब करिब।
5%मा पनि यस्तो उथलपुथल हुन्छ?
होइन, उथलपुथल त केही भएको छैन नि, यो ठुलो कुरो के भएको छ
म यहाँनिर आउँछु। अब तपाईँ कानुनको विद्यार्थी पनि हो, कानुन बनाउनु भएको छ, संविधान राम्रो कानुन बनेको छ, व्यक्ति पछि यसको चाहिँ फरक ढङ्गले कार्यान्वयन हुँदै गयो, यसले गर्दा अलिकता व्यथिति देखियो। म न्यायपालिकातर्फ प्रवेश गर्न चाहेँ। अस्ति भर्खरको घटना, डाक्टर गोविन्द केसीको घटना, कस्तो नजिर बस्दैछ न्यायपालिकाभित्र, कस्तो बसालिँदैछ न्यायपालिकाभित्र नजिर? कानुन त सही छ भन्नुहुन्छ, तर यो नजिर कस्तो हो?
होइन। वास्तवमा गोविन्द केसीजीले उठाउनुभएका विषयहरू राम्रा छन्, नेपाल र नेपालीको हितकै निम्ति छन्, तर उहाँले उठाउने तरिका पनि बडो राम्रो छ। सत्याग्रहको युक्ति निकाल्नु भएको छ, गान्धीवादी युक्ति निकाल्नु भएको छ। यो सम्ममा म उहाँको कुरालाई समर्थन गर्दछु। तर उहाँको कुरालाई हाम्रो संविधान कानुनको अधीनमा रहेर सम्बोधन गर्ने प्रक्रिया जुन छ नि, त्यो उहाँको गलत छ। उदाहरणको निम्ति मैले फुजेल काण्डको कुरा गर्थेँ गोर्खाको, जो के अधिकारी नन्द प्रसाद अधिकारी कोले चाहिँ नि अनसन बसेर माग राख्नुभयो, के भनेर, फलानु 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 मान्छेलाई कारवाही नगरेसम्म म भात खान्न, अनसन गर्छु।
नन्दप्रसाद अधिकारी,
त्यो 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 मान्छे कारवाही गर्नुपर्ने हो कि होइन भनेर छान्ने निकायको हो, प्रहरी हो, सरकारी वकिल हो, अदालत हो। अब यो सरकारी वकिलको काम, प्रहरीको काम, अदालतको काम मेरो अनसनले गर्छ भन्यो भने यस्ता अनसन बस्नेको ओहिरो लाग्यो भने के गर्नुहुन्छ? अब सर्वोच्चका सबै न्यायाधीशले राजीनामा नदिकन म भात खान्न भन्यो एउटाले भोलि, के गर्ने? अब संवैधानिक प्रमुखका सबै मान्छेहरूलाई जेल नहालुन्जेलसम्म म भात खान्न भन्यो अर्कोले, के गर्ने? यो प्रक्रिया गलत हो, त्यति मात्रै हो। तर अदालतभित्र बेठिक छ, भ्रष्टाचार छ, न्यायाधीशहरू सही बाटोमा छैनन्, त्यहाँ अत्यन्त चाहिँ नि बेइमानी र बदमासी हुन्छ भन्ने कुरा त न्यायाधीशको सम्मेलनमा आउँछ, वकिलको सम्मेलनमा आउँछ। मैले अस्ति भर्खरै 80 जना न्यायाधीशको नियुक्ति सन्दर्भमा बदर गरी पाऊँ भन्ने रिटमा बहस गर्न गएको थिएँ सर्वोच्च अदालत। मैले इजलासलाई भने, जिन्दगीमा म पहिलोपल्ट चित्कारसहित बहस गर्दैछु, म रोएर बहस गर्दैछु, मेरो आत्मामा छटपटी भइरहेको छ र बहस गर्दैछु। मैले यो टुँडिखेलमा भन्न सक्दिनँ, मैले यो मिडियामा गएर भन्न सक्दिनँ, तर म यो इजलासमा भन्छु, किन देशको प्रधान न्यायाधीश नियुक्ति गर्ने बेलामा सधैँ विवादग्रस्त हुन्छन्? देशको प्रधान न्यायाधीश विवादग्रस्त भएपछि अरूले कसरी न्याय पाउलान्? त्यस्ता प्रधान न्यायाधीशहरू किन विवादमा परे भनेको थिएँ। त्यसको 7 दिन नै वेतन नपाउँदै यत्रो लफडा आइपुग्यो। यो मैले यो लफडा आउनुभन्दा अगाडि अहिलेको प्रधान न्यायाधीशको विरुद्धमा नेपालको इतिहासमा पहिलोपल्ट मैले बुझेअनुसार आजभन्दा अगाडि कहिले भएको थिएन, इजलासमा गएर प्रधान न्यायाधीशलाई जे कुरा बोलिएको छ नि त्यो कहिले भएको थिएन।
एकजना व्यक्ति 3 करोड नेपाली मध्ये एउटाले भन्यो, ठिक भने रहेछ भन्ने कुरो सर्वोच्च अदालतको इजलासले भन्यो। तपाईँले भनेको कुरा ठिक हो, म छानबिन गर्छु भन्यो, म बुझ्छु भन्यो, तपाईँले भनेको कुरा बेठिक छ भनेन। त्यो सर्वोच्चको इजलासले भने हो नि,
भनेपछि त हामी नजिक, तपाईँले भन्नुभयो कि इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश विरुद्ध, त्यो पनि इजलासमै गएर, त्यो पनि सर्वोच्चकै परिसरभित्र
परिसर होइन, सर्वोच्चको इजलासमा
इजलासमा,
मुद्दा सुनाइ भइरहेको छ।
कस्तो कानुन हो? कानुनले के भन्छ? न्यायाधीशले गरेका डिसिजनहरू गलत पनि हुन सक्छन्,
त्यसकारण मैले स्ट्याटस लेखेको थिएँ, के लेखेको थिएँ भने हरेक फैसला आलोचना युक्त हुन सक्छ, हुन्छन्। सर्वोच्च अदालत वा कुनै पनि अदालतको फैसलाको आलोचना गर्न पाइन्छ निर्भीक र ढुक्क साथ, तर त्यस्तो फैसलाको उल्लङ्घन गर्न पाइँदैन। सर्वोच्च अदालतको फैसला आलोचना गरे हो कि उल्लङ्घन गरे हो त डाक्टर केसीले?
तर तपाईँले त्यो भनिरहँदाखेरि कानुनमा तपाईँले अघि भन्नुभयो कि भ्रष्टाचार व्यथिति धेरै छ, सम्मेलनहरूमा हुन्छ, न्याय त स्वतन्त्र न्याय त पाएको रहेनछन् भन्ने चाहिँ यसबाट प्रष्ट भयो नि होइन आम जनताले।
होइन, स्वतन्त्र न्याय कसरी हुनु? तपाईँको सर्वोच्च अदालतमा को प्रधान न्यायाधीश नै न्याय परिषदको अध्यक्ष हुन्छ। न्याय परिषदमा गएर काम गर्यो कि ऊ विवादग्रस्त हुन्छ। पैसा खाएर न्यायाधीश नियुक्ति गर्यो, नातालाई न्यायाधीश नियुक्ति गर्यो, न्यायाधीश नियुक्ति गर्दा बेइमानी र बदमासी गर्यो, न्यायाधीश नियुक्ति गर्दा राजनीतिक दलका नेताका सिफारिसमा भने बमोजिमको गर्यो, न्यायाधीश नियुक्ति गर्दा अयोग्य मान्छेलाई नियुक्ति गर्यो, योग्य मान्छेलाई पन्छायो, यो सब भनेको कुरा त प्रधान न्यायाधीशले खप्नुपर्ने रहेछ नि। त्यसकारणले प्रधान न्यायाधीश त्यसको अध्यक्ष भएपछि दोस्रो न्यायाधीश पनि हुन्छ त्यहाँ, प्रधान न्यायाधीश भन्दा दोस्रो न्यायाधीश न्याय परिषदमा हुन्छ। त त्यो चाहिँ न्यायाधीश कस्तो पर्यो त भने आफू तलब खाने, आफू भत्ता खाने, त्यो बैठकमा जाने, त्यहाँ के पनि नबोल्ने, बाहिर निक्लेर मैले चाहिँ त्यो गरे होइन भनेर भन्ने, यो त झन् बेइमानी हो, त्यो त झन् अपराध भयो।
त्योभन्दा पनि मैले मेरो प्रश्न कहाँनिर हो भने जस्तै डाक्टर गोविन्द केसीको केसलाई हेर्दाखेरि जसरी उहाँले कुराहरू उठाउनुभयो, न्याय मूर्ति भनेर भन्छौँ हामी, स्वतन्त्र न्याय आँखा चिम्म गरेर जुन तराजु राखिन्छ, तराजु त जहिले पनि समान हुनुपर्ने नि होइन, ब्यालेन्समा हुनुपर्ने नि, त्यो ब्यालेन्स चाहिँ आम जनताले अनुभूत गरेका छैन रहेछन् होइन। यसरी बुझौँ, कानुन चाहिँ जुन जसरी मैले दुःख पाएँ, मैले अलि दुःख पाएको छु, मलाई न्याय चाहियो भनेर जाने व्यक्तिलाई अलि त्यो अलि ठुला बडा रहेछ भने त उसले न्याय स्वतन्त्र रूपमा उसले चाहिँ फेयर डिसिजन त पाएको छैन जस्तो लाग्यो नि त अहिले।
अब यो सामान्य प्रकाश अवस्थी अहिले मानवाधिकार आयोगमा हुनुहुन्छ, उहाँले लेख लेखे बापत सजाय भोग्नु पर्यो अदालतको अवहेलनामा। डाक्टर केसी त्यस्तो योद्धा हो जसले इजलासमा औँलो ठड्याएर यो देशको यो अदालतमा बस्ने फलानु नाम गरेको प्रधान न्यायाधीश भ्रष्टाचारी हो, माफिया हो, अपराधी हो भन्न सक्ने। कसलाई चाहिँ कानुन लाग्दो रहेछ, कसलाई चाहिँ लाग्दो रहेछ। त्यो बेलामा प्रकाश अवस्थी वकिल हुनुहुन्थ्यो, सायद अधिवक्ता मात्रै हुनुहुन्थ्यो।
पक्ष विपक्षमा वकालत गर्ने आफ्नो ठाउँमा छ, कानुनले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर जुन सर्वोच्च हामी राखिराखेका छौँ न्याय, न्यायाधीशको डिसिजन, यो डिसिजन विपरीतै जाने, हामी अघि तपाईँले भने जस्तो इतिहासको पहिलो पटक यो नजिर न्यायपालिकाभित्र कस्तो बस्दैछ भन्न खोजेँ मैले।
यो गलत हुन्छ। त्यसकारणले के भन्नु पर्यो भने प्रधान न्यायाधीश निर्विवाद हुनु पर्यो, प्रधान न्यायाधीशले गरेको काम विवादरहित हुनु पर्यो।
नियुक्त गर्ने त तपाईँहरू नेताहरूले नै हो फेरि।
हो, त्यसै कारणले मैले भने यदि त्यो अस्तिको आदेश भएको छ नि बेन्चबाट नागरिकता र एसएलसीको सर्टिफिकेट झिकाउने, यो दुईटा कुरा गलत देखियो, मेरो विचारमा गलत देखिँदैन, किनभने प्रधान न्यायाधीश नियुक्ति हुने बेलामा नै सिफारिसकर्ताले हेरेको छ, त्यो भने न्याय परिषदले, के अरे न्याय परिषदले, अनि अर्को चाहिँ नि संवैधानिक परिषदले हेरेको छ, जहाँ प्रधान न्यायाधीशदेखि लिएर प्रधान के अरे मन्त्रीदेखि लिएर सभामुख समेतका मान्छे छन्, त्यहाँ विपक्षी दलको नेता समेत हुन्छ।
सर्टिफिकेटको
त्यसपछि त्यसलाई राष्ट्रपतिले नियुक्ति गरेका छ, त्योभन्दा अगाडि सुनवाई भएको छ, सुनवाईमा संसदको सुनवाई समिति बसेको छ, त्यो बेलामा नै यो कुराको निर्क्योल भइसकेको छ उहाँको सर्टिफिकेटको बारेमा, उहाँको नागरिकताको बारेमा। अस्तिको त्यो आदेशले त जनताको आन्दोलनलाई शिथिल पार्न ब्रह्मास्त्र प्रयोग गरियो। यो हेरिदिउँ न त भनेपछि जनताले दङ्ग, आहा कत्रो ठुलो आदेश भयो भन्ने हो। तर त्यो त अलरेडी फाइनल भइसकेको कुरा हो, अगाडि नै फाइनल अन्तिम चाहिँ निर्णय भइसकेको कुरा हो। अब त्यो कागज आउँछ होइन, आएपछि ठिक देखिन्छ अनि कुरै सक्यो। आन्दोलन शिथिल पार्ने एउटा कलात्मक डिसिजन हो।
राज्यले चाह्यो, कानुनले चाह्यो भने त व्यक्तिलाई त 2-3 घन्टामै जहाँ भए पनि च्याप्प समातेर लिएर जाने पनि रहेछ है।
अब त्यसो भए हुनाले यसमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ नि यदि त्यो गलत देखियो, नागरिकता र शैक्षिक प्रमाणपत्र अब गलत देखियो, देखिँदैन, मैले भने देखिँदैन, देखियो भने त मुद्दा कसलाई लाग्ने भयो, अपराध गरे कसले हुने भयो? न्याय परिषदले, संवैधानिक परिषदले र संसदले र राष्ट्रपतिले। कहाँ कहाँ पुग्ने भयो? त्यस्ता चाहिँ नि अयोग्य, त्यस्तो फर्जी काम गर्ने मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने, घुस खाएर गरे, के गरे? राष्ट्रपतिले किन गरे? राष्ट्रपतिका कानुनी सल्लाहकार राखेर टन्न राखेर हेरेको छ उहाँ, एक हप्ता लाउँछन् कुनै काम गर्नलाई। के गर्नु भने अध्ययन, राष्ट्रपतिजीले अध्ययन गर्दै हुनुहुन्छ भन्छन्। के अध्ययन गरे त्यत्रो पैसा खर्च गरेर? यसको अर्थ मैले राष्ट्रपतिजीको विरोध गरे होइन, यदि यस्तो गलत भएर रहेछ भने त ती सबैले दोष बोक्नु पर्यो। त्यसो भए हुनाले हाम्रो देशमा जुन प्रकारले न्यायपालिकाभित्रको बदमासी छ, न्यायाधीशहरू विवादग्रस्त छन्, फैसलामा विवाद आइरहन्छ, त्यसलाई न्यूनीकरण गर्नु अहिलेको प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशको र नेपालको चाहिँ नि सिस्टमको चाहिँ एउटा दायित्व हो।
मानहानिको मुद्दा जसरी लगाइयो र जसरी पक्राउ गरियो,
त्यो त गलत हो। मानहानि भन्ने, मानहानि चाहिँ तपाईँहरूको बोलीचाली भाषा हो, अदालतको अवहेलना भन्छ।
अवहेलना,
अदालतको अवहेलनामा त्यसरी मान्छेलाई चाहिँ नि जबरजस्त एग्रेसिभ भएर, पूर्वाग्रही भएर, एकदम रिसाएर तुरन्त पक्राउ गरेर ल्याउनु, भोलि बिहान 9 बजी दाखिला गर्नु भन्ने आदेश उपयुक्त थिएन। त्यही आदेशको कारणले गर्दा यो गन्जागोल भयो 2-3 दिन। डाक्टर केसी भागेर जाने मान्छे त थिएन,
यो व्यक्तिवादी सोच थियो कि न्यायपालिका भित्रकै सोच थियो? कसरी?
त्यो सल्लाह नगरी त्यो काम भएको छैन मेरो अन्दाज। त्यो न्याय आदेश गर्ने एउटा न्यायले खुसीको मैले आदेश गर्ने, कानुनले त उहाँले आदेश गरे हो, तर त्यो चाहिँ सरसल्लाह। त्यस कारणले अलिकति पनि एग्रेसिभ भएर गरे काम भएर यस्तो भएको हो। उहाँलाई पुर्जी दिन सकिन्थ्यो नि, 15 दिनभित्र चाहिँ नि, 7 दिनभित्र चाहिँ नि अदालतमा चाहिँ नि आफै वा वारिसी मार्फत हाजिर हुनु भन्दै भए उनी यता अनसन बसिराखेका हुन्थे, उता चाहिँ नि अदालतमा प्रक्रिया सुरु भइरहेको हुन्थ्यो, अनि तपाईँ हामी यसरी डिबेट गरिराखेका हुन्थ्यौँ।
हाजिर हुनुहोस्।
अनि हामी के भन्थ्यौँ भनेदेखि सर्वोच्च अदालतलाई चाहिँ नि अनसन बसेर चाहिँ नि यस्तो निर्णय गर उस्तो निर्णय गर भन्न मिल्दैन। त्यो जुन निर्णय छ नि अस्ति गरे फैसला, त्यो फैसला त्यति गलत छ जस्तो मलाई लाग्दैन। हुन त त्यसमा म वकिल छैन, मैले मुद्दा बहस गरेको त होइन। डाक्टर केसीको अरू मागहरू यो फैसला मिलेन भने चाहिँ न्यायको कसीमा हेर्दा, संविधान र कानुनको व्याख्यामा हेर्दा खास त्यस्तो फरक छैन, ठिक छ। तर उहाँले माग राखेका अरू छन् नि, शिक्षा सम्बन्धी माग, करप्सनको विरुद्धको माग, उहाँले चाहिँ स्वास्थ्यमा जनताको पहुँच पुर्याउने माग, यो कुरा चाहिँ उहाँले सही गरेका छन्।
खैर,
त्यस कारणले सहीलाई सही, गलतलाई गलत नभनिकन एक पक्ष लाएर मैले बहस गर्न पनि मानिनँ। मैले कुनै पनि दुवै पक्षबाट बहस गर्नु गइनँ।
भनेपछि न्यायपालिकाले गलत गर्यो, गलत नजिर बस्यो, यसरी बुझौँ होइन त?
न्यायपालिकाले त्यसो नगरे भए हुन्थ्यो, सच्याउने बाटो छ, सच्यायो नि, के किन गर्छु भयङ्कर उत्पातै गर्छु भनेको थियो। बेन्चमा उभिएर त्यसो भने पनि साधारण तारिकमा छोड्नु पर्यो। बेन्चमा त्यहाँ धेरै अप्सन छ। फेरि अर्को कुरा
तर तपाईँले त्यो भनिरहँदाखेरि जस्तै त्यसरी पक्राउ गरेर लैजानु, सर्वोच्चबाटै त्यो आदेश आउनु, त्यसपछि त्यही सर्वोच्चकै इजलासबाट साधारण तारिखमा रिहा गर्नु, भोलि न्याय सम्पादन गर्दा त्यस्ता कठिनाइहरू आए भने त भोलिका दिनमा ती झन बढ्ने सम्भावना देखियो नि त।
हो, त्यस कारणले न्यायाधीश भनेको शान्त हुन्छ। न्यायाधीश भनेको एक प्रकारको हामीलाई भन्थ्यो अबौध बालक जस्तो हुनुपर्छ। अबौध बालकले कुनै पूर्वाग्रह राख्दैन नि, उसले जे देख्छ त्यो कुरो भन्छ नि। हो, जे कुरो देखिन्छ त्यो कुरो भन्ने न्यायाधीश त्यस्तो। न्यायाधीशलाई मूर्ति किन भने? ऊ आफ्नै कुरो छैन केही पनि भने। उसलाई चाहिँ नि लर्ड भन्छन् अङ्ग्रेजीमा सम्बोधन गर्दा, ईश्वर भनेको। नेपालीमा श्रीमान बनाए त्यसलाई, मालिक भनेको। यो पनि अलिअलि सामन्ती प्रथामै बाँकी छ। बेलायतमा छ नि भन्छ, बेलायतमा 200 वर्ष अगाडि 400 वर्ष अगाडि भनेको कुरो अहिले दोहोऱ्याइरहनु पर्छ हामीले। अहिले भने उनीहरूले त मेरो देशको कल्चर भनेर राखे, हामीले किन राखे? त्यसो भए हुनाले हामी अहिले न्यायालयलाई प्रभावकारी, निष्पक्ष, स्वतन्त्र, सक्षम बनाउनुको निम्ति प्रयासरत छौँ। यसैका निम्ति भनेर हामीले यो अवहेलना सम्बन्धी विधेयक सदनमा लगेर छलफल गऱ्यौँ। अहिले विधेयकै छैन, कानुनै छैन नि। न्यायाधीशले जे बोल्यो त्यही कानुन, हुकुमी कुरा छ। अब यो विधेयक पास गर्न पर्यो भनेर संसदमा गयो, यसमा पनि अदालतले चाहिँ नि अलिअलि चाहिँ असहयोग गर्यो, अनि यसलाई विवाद पनि धेरै भयो र संसदले त्यो चाहिँ विधेयक पास गर्न सकेन। व्यापक छलफल भएर त्यो पास भएन।
ओके, खैर न्यायपालिकालाई अलिकता थाती राखौँ। अब व्यवस्थापिकातर्फ आउँ। प्रतिनिधि सभाको निर्वाचन सकिएको छ, प्रत्यक्षतर्फका उम्मेद्वारहरू जितेर काठमाडौँमा डेरा खोजेर हिँडेर बसेको अवस्था छ। प्रतिनिधि सभा अझै गठन भएको अवस्था छैन। विजेता त भए, प्रदेश सभा त्यस्तै छ र सरकार गठनको कुरा पनि त्यसै अलमल छ र सरकार बहिर्गमन पनि भएको अवस्था छैन। यी सबै यो गन्जागोल, राजनीतिक गन्जागोललाई कसरी मूल्याङ्कन गरौँ, कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा अलिअलि हामीले केही हतार गरेका छौँ। हामीले माघ 7 गतेसम्म पहिला अहिले विघटन भइसकेको, हाम्रो पदावधि सकिसकेको संसदको आयु थियो। माघ 7 गतेसम्म चाहिँ नि आयु भयो हुनाले त्यहाँभित्र सबै काम सक्नुपर्छ। त्यसको निम्ति क्रमशः चाहिँ सबै चाहिँ चाहिने कानुनहरू पास गरौँ भनेका थियौँ, त्यो हुन सकेन। यो सबै गन्जागोल चाहिँ अहिले सरकारको चाहिँ गन्जागोल भनेको राष्ट्रिय सभा सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐन तत्कालीन संसदले पास गर्न नसक्नु नै यसको ठुलो अप्ठ्यारो पर्या हो।
भनेपछि जुन यो सङ्घीय संसद भनिएको छ, अहिले जति प्रतिपक्षले, सरकारमा रहेका दलहरूले जति पनि अहिले यो गन्जागोल बनाइरहेका छन्, यो सैद्धान्तिक गन्जागोल हो अथवा व्यावहारिक गन्जागोल हो?
यो काम गर्ने ठाउँमा बसेका मान्छेहरूले गरेका बेइमानी र बदमासी र नचाहिँदा अपव्याख्याहरूको प्रतिफल हो।
भने कस्तो हो?
संविधानले त प्रश्न गरेका छ, हुनुपर्थ्यो चाहिँ के भने स्थानीय तहको चुनाव, त्यसपछि प्रदेशको चुनाव, त्यसपछि राष्ट्रिय सभाको चुनाव, त्यसपछि प्रतिनिधि सभाको चुनाव हुनुपर्थ्यो। हामीले दुईटा चुनाव एकैचोटि गऱ्यौँ। स्थानीय तहको चुनाव गर्न साथ हामीले राष्ट्रिय सभाको विधेयक चाहिँ नि त्योभन्दा अगाडि नै गर्नुपर्ने थियो, तर मन्त्री परिषदमा चाहिँ नि अध्यादेश ल्याइयो।
पास गर्नुपर्ने थियो।
के भनेर ल्याइयो? स्थानीय तहमा फलानु पार्टी वामपन्थी गठबन्धनले बहुमत ल्याएको हुनाले, एमाले पहिलो पार्टी भएको हुनाले यो चाहिँ भएन भनेर न्यु खोज्न थालिहाले। त्यस कारणले हाम्रो पार्टीका नेता, मैले सबै पार्टी नेताका नेताहरूको अदूरदर्शी यति पनि हुँदैन थियो यदि प्रचण्ड कमरेडले अलिकति साहसिक निर्णय नगरे भए अहिलेसम्म अध्यादेश जारी हुँदैन थियो। अध्यादेश जारी नभएपछि राष्ट्रिय सभाको चुनाव हुँदैन थियो। राष्ट्रिय सभाको चुनाव नभएपछि काङ्ग्रेसले व्याख्या गरिराखेको छ, उसले पनि व्याख्या गरेर कुरा नमिलेपछि त, पार्टीका कुरा नमिलेपछि त अप्ठ्यारो हुने भयो नि। प्रतिनिधि सभाको चाहिँ समानुपातिको नतिजा प्रकाशन हुँदैन थियो। समानुपातिको नतिजा प्रकाशन नभएपछि नयाँ सरकार बन्दैन थियो। नयाँ सरकार नबनेपछि अस्ति सम्पन्न भएको चुनाव निष्प्रयोजन हुन जाने सम्भावना
अहिलेको स्थिति त्यही हो।
अहिले होइन, अब मेलो अगाडि बढ्यो, अहिले मेलो अगाडि बढ्यो। अब एउटै कुरा कि चाहिँ प्रदेशको चाहिँ मुकाम कहाँ राख्ने भन्ने कुरा नितान्त सरकारको काम हो। यो कहिले गर्नु पर्थ्यो? चुनावभन्दा अगाडि गर्नु पर्थ्यो। चुनावको पूर्वाधार हो नि यो। चुनाव जितेर आएपछि प्रदेशका मान्छे यहाँ बस्छन् पहिले भनिदिनु पर्दैन।
प्रदेश सभाको चुनाव जितेर आइसकेपछि प्रदेश सभासदहरू प्रदेशको सभा यहाँ हुन्छ भनेर पहिले भन्नु पर्दैन
प्रदेश कानुन पनि बनेको अवस्था छैन।
छ। प्रदेशको त निर्वाचन सम्बन्धी कानुन बनिसकेकै छ, अब त्यसको चाहिँ केही कानुनहरू बन्न बाँकी होला, तर त्यसले केही रोकिँदैन।
तर यहाँनिर आउँदाखेरि एउटा प्रश्न आएको छ कि जस्तै राजनीतिक दलहरू आफै लडिरहेका छन्, सरकारलाई पनि त्यसै सरकार छाड्नु अप्ठ्यारो, र अहिले जुन मत जनादेश आएको छ, जुन अभिमत आएको छ, त्यो अभिमत अनुसार सरकार गठन गर्न पनि समस्या, यो हो बुझ्दाखेरि।
होइन मान्छे होइन, हाम्रा पार्टीका नेताहरू नै लुच्चा छन् क्या, लुच्चा। हाम्रो देशको राजनीतिक दल जस्तो मानौँ, पहिला मैले के भने तपाईँकै यस्तै टेलिभिजनमा आएर के भन्यो भने प्रदेशको प्रमुख नियुक्ति गर्न सहमति गरौँ, काङ्ग्रेसले माने। किन सहमति गर्ने? सरकार मेरो, म सरकारमा छु, म नियुक्ति गर्छु नि भन्यो। त्यसपछि एमाले जवाफ दियो, ए यसरी नियुक्ति गर्ने भए नयाँ बन्ने सरकारले त्यो प्रदेश प्रमुखलाई 5 वर्ष बस्न दिँदैन, त्यसलाई हटाइदिन्छ। राष्ट्रपतिले हटाउन सक्ने कुरा छ, राष्ट्रपति त मन्त्री परिषद सिफारिसमा गर्ने हो, हटाइदिन्छु भनेपछि ओहो त्यसो भए त बर्बाद भयो त। त्यसो भए सहमति गर्न आऊ भन्छ, अहिले काङ्ग्रेसले सहमति गर्न आऊ भन्छ। किन सहमति गर्ने? तिम्रो अधिकार तिमी गर न, त्यो भएर मान्छे को को गर्नुपर्छ गर। यो सबै के हो त भने लुच्चो दाउ हो। यो लुच्चा दाउको कारणले गर्दा यस्तो भयो। अहिले गरौँ न, प्रदेश प्रमुखहरू नियुक्ति गर्ने अधिकार चुनाव अगाडि नै गर्नु पर्दथ्यो काङ्ग्रेसको सरकारले। अनि कसले बोल्ने त्यो बेला? चुनाव गर्ने अधिकार दिएको थियो, प्रदेश प्रमुख नियुक्ति गरिदिने, त्यसपछि चाहिँ नि प्रदेशको चाहिँ नि सदरमुकाम अस्थायी तोकिदिने।
धारा 288 मा त त्यो लेखिया छ कि सरकारले मुकाम नतोके पनि शपथ खुवाउन सक्छ, उसले चाहेको स्वेच्छाले भनिएको छ नि। तर राजनीतिक दलहरूले चाहिँ जुन विवाद निकाले
त शपथ खुवाउने भनेको 7 नम्बर प्रदेशमा सुदूरपश्चिम भन्छौँ नि हामीले, त्यहाँको मान्छेले काठमाडौँ ल्याएर खुवाउने भने हो र? शपथ खुवाउने भने त सङ्घीयताको मूल्य र मान्यता अनुसार, सङ्घीयताको सिद्धान्त अनुसार 7 नम्बर प्रदेशमै खुवाउनु पर्यो नि, राजधानीमा आएर, देशको राजधानीमा आएर खुवाउनु पर्यो।
भनेपछि अहिले यही अवस्थाले त्यसो भए जनादेश अनुसारको अहिले सरकारले सरकार छाड्न पनि मिल्दैन, जितेकाले सरकार बनाउन पनि मिल्दैन, यसरी बुझौँ।
अब सरकार छाड्न मिल्थ्यो सहमति गरे भए, किन मिल्थ्यो भने
केमा सहमति गराए भए मिल्थ्यो?
राष्ट्रिय सभाको चुनावभन्दा अगावै सरकार बन्न सक्थ्यो। कसरी सक्थ्यो भने प्रतिनिधि सभाको निर्वाचनको परिणाम, समानुपातिक निर्वाचन प्रणालीको परिणाम यति सङ्ख्या यो दलले प्राप्त गर्यो भनेर निर्वाचन आयोगले घोषणा गरिदिने। निर्वाचन आयोगले त्यो घोषणा गरेपछि नयाँ सरकार बन्ने, अनि जम्मै लफडा नयाँ सरकारमा सरिहाल्थ्यो। पुरानो सरकार अहिले भइरहेको अस्थायी सरकार, 2 दिने सरकार, 2 महिने सरकार, कामचलाउ सरकार, हारेको सरकार, मन्त्रीलाई लाज हुँदैन होला। मलाई त अचम्म लागेको छ मन्त्रीहरूले भाषण गरेर देख्दा। चुनाव हारिँदैछ, झन्डा हल्लाइरहेछ, हामी सरकारमा बस्छौँ, हामी छोड्छौँ त्यसै भन्छ। अब कस्तो मन्त्री होला त्यो?
यही स्थितिमा कहिलेसम्म सरकार, नयाँ सरकार बन्छ?
फागुनको दोस्रो हप्तातिर सम्भवमा बनिसक्छ।
कस्तो सरकार बन्छ? वाम गठबन्धनको कि
त्यो त वाम गठबन्धन, त्यो त त्यसमा छलफलै छैन,
ललिपप त धेरै आछन् भन्ने सुनिन्छ।
त्यस्तो आएर केही फरक पर्दैन। प्रचण्ड त्यस्तो नेता हो जसले यो देशलाई चाहिँ नि अब समृद्धि र विकासको निम्ति लैजाने अठोट गर्नुभएको छ। त्यस कारणले वाम गठबन्धनकै सरकार बन्छ। प्रधानमन्त्री को बन्छ भन्ने प्रश्नमा वाम गठबन्धनबाट प्रधानमन्त्री बन्छ,
को बन्छ?
दुईजना मध्ये एक बन्छ।
नेतृत्व कसले लेख्छ?
त त्यो चाहिँ अहिले निर्णय भइसकेको छैन, पार्टीले निर्णय गरेको छैन,
एकता भएपछि निर्णय हुन्छ कि त्योभन्दा अगाडि नै हुन्छ?
त्योभन्दा अगाडि नै हुन्छ। एकता गर्नलाई अलिकति टाइम लाग्छ,
एकल नेतृत्वको कुरा पनि आइराखेको छ।
त्यो हुँदैन, एकल नेतृत्वको कुरा हुँदैन। एकल नेतृत्व होइन कि सामूहिक नेतृत्वको कुरा पनि आएको छ।
जनतालाई संयुक्त घोषणापत्रमा भन्नुभयो हामी 5 वर्ष स्थायी सरकार दिन्छौँ, बन्छ कि अालाेपालाे हुन्छ? कुरा त आइसक्यो।
होइन, अालाेपालाे भए त्यही पार्टीको नै हुन्छ, पार्टी एकता हुँदैछ। आलो प्रधानमन्त्री फेरिएर के फरक भयो? यदि पार्टी एउटै हुन्छ भने प्रधानमन्त्री व्यक्ति फेरिएर के मतलब भयो? गठबन्धनकै सरकार, वाम गठबन्धनकै सरकार हुन्छ, पार्टी एउटै हुन्छ त्यो बेलासम्म। एउटै पार्टीले कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउला, कहिले ओलीजीलाई बनाउला, या एउटैलाई बनाउला, त्यसले केही तात्तै फरक पर्दैन नि। मानौ ओलीजी म बिरामीमै अब तपाईँ गर्नुहोस् भन्नु भने के गर्ने, एउटै पार्टी हो,
एकता र सरकारको विषयमा शङ्का नगर्दा हुन्छ त्यसो भए होइन आम जनताले?
अहिले शङ्का गर्नुपर्ने कारण छैन।
अहिले भन्नुभयो भनेको अहिलेको परिस्थिति, भोलिको त भन्न सकिन्न।
अहिलेसम्म त अब फ्युचर is uncertain
त्यो धेरै लजिस्टिक कुरा भयो कि फ्युचर is uncertain. तर मानिसहरूले, आम मतदाताले, जनताले बुझेका छन् कि यो लङ टर्मसम्म जान्छ।
हो, लङ टर्मसम्म जाने उद्देश्य रहेको छ, हाम्रो उद्देश्य त्यही, जनताले भोट हाले नि त्यसैमा हो।
समय अत्यन्तै कम भयो, धेरै कुराकानी गर्न मन लागिरहेको थियो। अन्त्यमा एउटा मेरो प्रश्न, रामनारायण बिडारी पेसाले अधिवक्ता, माओवादी केन्द्रको नेता, संविधान निर्माणदेखि यहाँसम्म आउँदाखेरि अबको प्लान के छ? राष्ट्रिय सभा कि पार्टीभित्र कि पेसातर्फ?
होइन, अब म राजनीतिक कर्मी हुँ, मैले 14 वर्षको उमेरदेखि राजनीति गरेँ हुँ। राजनीतिमा जब चाहिँ नि मैले चाहिँ नि स्थान पाइएन त्यो टाइममा मैले ठगेर नखानको निम्ति, बेइमानी नगर्नको निम्ति, भ्रष्टाचार नगर्नको निम्ति मैले जानेको सिप वकालत, त्यो काम मैले प्रयोग गरेँ हुँ। त्यसलाई मैले प्राथमिकता दिन्न। पार्टीले के खटाउँछ मलाई? वैधानिक काम खटाउँछ। अब त अवैधानिक काम धेरै गर्नु पर्दैन, हाम्रो पार्टी त्यता पुगिसक्यो। वैधानिक काममा म सक्षम छु भन्ने लाग्छ, पार्टीले त्यो मूल्याङ्कन गर्यो भन्ने लाग्छ, हाम्रो पार्टीका नेताहरू सबैलाई त्यो कुरा लाग्यो होला। त्यस कारणले जे भन्नुहुन्छ त्यही गर्छु।
जे भन्नुहुन्छ भनेको जस्तै संविधान सभा 2 पछि तपाईँले संविधान निर्माण, कानुन निर्माणका लागि पार्टीको तर्फबाट जसरी आफ्नो प्रतिनिधित्व कायम गरेर, जसरी आफ्नो लजिस्टिक कुराहरू राखेर जसरी संविधान कानुन बनिराखेका छन्, यो आधारलाई हेर्दा तपाईँ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ पनि जानु भएन, समानुपातिकतर्फ पनि आउनु भएन, प्रदेश सभातर्फ पनि जानु भएन, भनेपछि अब तपाईँको टार्गेट भनेको राष्ट्रिय सभा हो?
अब पार्टीले राष्ट्रिय सभामा लैजान इच्छा गर्यो भने म जान मिल्छ, हुन्छ भन्ने हो, किनभने म त्यसको लागि पनि योग्य छु। तर
इच्छा छैन, योग्य मात्रै।
इच्छा योग्य छु, पार्टीले दिएपछि जान्छु। अब पार्टीलाई मैले दिनुहोस् भनेर तपाईँको फोरमबाट भन्ने कुरो नि भएन, होइन? पार्टीलाई दिनुहोस् भनेर त पार्टीलाई गएर भन्नु पर्यो, होइन? त्यस कारणले त्यो पदको लागि पनि म योग्य पात्र हुँ।
धेरै धेरै धन्यवाद छ।
मेरो पनि तपाईँहरू सबैलाई मेरो भन्ने मौका दिनुभयो, नमस्कार छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। हवस् त आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।